नमस्कार साथीहरू, यदि तपाईलाई लाग्छ कि घुँडाको दुखाइ केवल बुढ्यौलीसँग सम्बन्धित समस्या हो भने तपाईले फेरि सोच्नुपर्छ। आजकल धेरै बिरामीहरू 30 बाट 40 कोलम उमेरमा मायो ओपीडीमा आइरहेका छन् र घुँडा सम्बन्धी समस्याको गुनासो गरिरहेका छन्। नमस्कार, म डाक्टर डा हिमांशु त्यागी, फोर्टिस अस्पताल दिल्ली एनसीआरको स्पाइन र अर्थोपेडिक्स विभागको प्रमुख। र आज हामी युवा उमेरका घुँडाको समस्या वा जेनजी घुँडाको समस्याबारे कुरा गर्दैछौँ। सबैभन्दा पहिले 45 वर्षभन्दा कम उमेरका व्यक्तिहरूमा घुँडाको दुखाइको घटना किन बढ्दै गएको छ? यसको सबैभन्दा सामान्य कारण भनेको निष्क्रिय जीवनशैली हो। जब तपाईँ लामो समयसम्म बसिरहनुहुन्छ, धेरै समय स्क्रिनमा बिताउनुहुन्छ, शारीरिक गतिविधिको कमी हुन्छ, अन्ततः यी सबैले मांसपेशीहरू कमजोर बनाउँछ। दोस्रो, यदि तपाईँ मोटोपन हुनुहुन्छ वा तपाईँको तौल धेरै छ भने अतिरिक्त तौलले घुँडामा धेरै दबाब दिन्छ, जसले गर्दा तपाईँको कार्टिलेजमा क्षति पुग्छ। तेस्रो, यदि तपाईँ शारीरिक फिटनेसका व्यायामहरू गर्नुहुन्न, जस्तै अफिसमा सिँढी चढ्न जस्तो साधारण कुरा पनि टार्न खोज्नुहुन्छ र सिँढीको सट्टा लिफ्ट प्रयोग गर्नुहुन्छ भने यसले पनि तपाईँको घुँडाका मांसपेशीहरू कमजोर बनाउँछ र घुँडाका लागि आवश्यक व्यायामहरू गर्नबाट वञ्चित गराउँछ। अर्को कुरा, यदि तपाईँ जिममा सही तरिकाले व्यायाम गर्नुहुन्न, जस्तै जिममा गलत तरिकाले बस्नुहुन्छ वा गलत तरिकाले झुक्नुहुन्छ भने यसले चाँडै कार्टिलेज वा लिगामेन्टमा क्षति पुर्याउन सक्छ। त्यसबाहेक भुइँमा बस्ने जस्ता आधारभूत गतिविधिहरूको कमीले पनि मांसपेशी कमजोर बनाउँछ। जस्तै भारतमा पहिला हामी भुइँमा हुने शौचालय सिट प्रयोग गर्थ्यौँ, तर अहिले हामी कमोड चेयर प्रयोग गर्दैछौँ। अब जब तपाईँ आफ्नो दैनिक शौचालयका लागि भुइँमा बस्नुहुन्छ, त्यसबेला बस्दा घुँडाको वरिपरिका मांसपेशीहरू जब तपाईँ उठ्नुहुन्छ वा लामो समयसम्म त्यही अवस्थामा बस्नुहुन्छ, तब ती मांसपेशीहरूले काम गर्नुपर्छ। त्यसैले त्यो एक किसिमको व्यायाम हो। तर जब तपाईँ कमोड चेयरमा आरामसँग बस्नुहुन्छ, तब त्यो आधारभूत व्यायाम आवश्यक पर्दैन। त्यसैले तपाईँ केवल कुर्सीमा बस्नुहुन्छ र फेरि उठ्नुहुन्छ। त्यसैले त्यो स्तरको मांसपेशी बल विकास हुँदैन। त्यसैले समग्रमा सिँढी चढ्ने वा भारतीय शैलीको शौचालय सिट प्रयोग गर्ने जस्ता साधारण व्यायामहरूले पनि तपाईलाई मांसपेशी बल बढाउन मद्दत गर्न सक्छ। यस्तै जब तपाईँ खेलकुदका लागि जानुहुन्छ र उचित वार्मअप नगरी जानुहुन्छ भने त्यसले पनि तपाईँका घुँडामा खतरा पुर्याउँछ। त्यस्तै यदि तपाईँको बस्ने तरिका राम्रो छैन, जस्तै अफिसमा काम गर्दा उचित अफिस चेयर प्रयोग नगर्दा पनि तपाईँका घुँडामा जोखिम आउन सक्छ। जस्तै कोही घरबाट काम गर्दैछ र सोफामा बसेर सधैँ खुट्टा मोडेर बस्ने बानी छ भने यो पनि तपाईँका घुँडामा धेरै दबाब दिन्छ। त्यसैले यदि तपाईँ लामो समयसम्म यस्तो गर्नुहुन्छ भने पक्कै पनि यसले तपाईँको घुँडाको कार्टिलेज नै क्षति पुर्याउन सक्छ। अर्को महत्त्वपूर्ण कारण भनेको तपाईँको खानामा प्रोटिन, भिटामिन डी र क्याल्सियमको कमी हुनु हो। यी केही आधारभूत कारणहरू वा कमजोरीहरू हुन् जुन हामीले हाम्रो प्रारम्भिक उमेरमा पछ्याइरहेका छौँ। यी सबैले घुँडामा दुखाइ ल्याउँछन्। अब तपाईँले जान्नै पर्ने सामान्य रेड फ्ल्याग सङ्केतहरू के के हुन् त? पहिलो कुरा, यदि तपाईँको उमेर 45 वर्षभन्दा कम छ र सिँढी चढ्दा घुँडामा दुखाइ सुरु हुन्छ भने तपाईँले पक्कै पनि डाक्टरलाई देखाउनुपर्छ। दोस्रो, यदि तपाईँ घुँडा चलाउँदा क्लिक गर्ने वा घिस्रिने आवाज आउँछ भने। तेस्रो, यदि छोटो हिँडाइपछि तपाईँको घुँडाको वरिपरि सुन्निन्छ भने। चौथो, यदि स्क्वाट गर्दा वा जिमको व्यायाम गर्दा घुँडामा दुखाइ हुन्छ, जस्तै तपाईँले भान्साको तल्लो सेल्फबाट केही लिनु पर्यो भने तपाईँ तल बस्नुहुन्छ र जब तपाईँ उठ्न खोज्नुहुन्छ तपाईँलाई दुखाइ हुन्छ। यो 45 वर्षभन्दा कम उमेरमा स्वीकार्य छैन। अर्को कुरा, जब तपाईँको घुँडामा अस्थिरता महसुस हुन्छ, यसको अर्थ तपाईँलाई लाग्छ कि खुट्टाको हड्डी र जाँघको हड्डी सँगै मिलेर काम गरिरहेका छैनन्, केही मात्रामा अस्थिरता छ जस्तो लाग्छ। त्यस अवस्थामा पनि डाक्टरलाई भेट्नु महत्त्वपूर्ण हुन्छ। वा यदि तपाईँ सजिलै भुइँमा पाल्थी मारेर बस्न खोज्दै हुनुहुन्छ, जस्तै कुनै पूजाका लागि, र तपाईँ त्यो गर्न सक्नुहुन्न र तपाईँ जवान हुनुहुन्छ भने पनि यसलाई गम्भीर रूपमा लिनुपर्छ। त्यसैले केही रोकथामका उपायहरूमा तपाईँ सक्रिय रहनुपर्छ। तपाईँले कुनै न कुनै प्रकारको व्यायाम गर्नुपर्छ, जस्तै हप्तामा 5 दिन हरेक दिन 30 मिनट छिटो हिँड्नु वा साइकल चलाउनु वा पौडी खेल्नु, वा कम्तीमा तपाईँले साधारण स्ट्रेचिङ व्यायामहरू वा कुनै प्रकारको योग गर्नुपर्छ।
अर्को कुरा, स्वस्थ तौल कायम राख्नुहोस्। कम तौल भनेको घुँडामा कम दबाब हुनु हो। त्यसैले तपाईले बोसो र चिनी कम गर्नुपर्छ र स्वस्थ तौल कायम राख्न प्रयास गर्नुपर्छ, विशेष गरी 40 वर्षपछि। अर्को कुरा, तपाईको आहारमा प्रोटिन, क्याल्सियम र भिटामिन डी राम्रो मात्रामा हुनुपर्छ। हाम्रो युट्युब च्यानलमा तपाईलाई बलियो हड्डीका लागि आवश्यक आहारबारे मार्गदर्शन गर्ने भिडियोहरू छन्, विशेष गरी भिटामिन डी र क्याल्सियमका लागि, र साथै प्रोटिनयुक्त आहार पनि। तपाई ती भिडियोहरू डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ र त्यस अनुसारको आहार अनुसरण गर्न सक्नुहुन्छ, जसले हड्डीलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यसै गरी तपाईले नियमित रूपमा वार्मअप र स्ट्रेचिङ गर्नुपर्छ। विशेष गरी यदि तपाई जिम जानुहुन्छ भने वार्मअप अत्यन्तै आवश्यक छ। र यदि तपाईको अफिसमा बस्नुपर्ने काम छ जहाँ तपाईले दिनमा 8 देखि 9 घण्टा बस्नुपर्छ भने अवश्य पनि बीचबीचमा स्ट्रेचिङ गर्नुपर्छ। त्यसैगरी आफ्नो धेरै बस्ने जीवनशैली कम गर्न प्रयास गर्नुहोस्। जब तपाई अफिसमा लामो समयसम्म काम गर्दै हुनुहुन्छ, प्रत्येक 20 मिनटमा ब्रेक लिनुहोस्, सिँढी चढ्नुहोस् वा अलिकति हिन्डोल गर्नुहोस् ताकि तपाईका खुट्टाले आवश्यक स्ट्रेचिङ पाओस्। सामान्यतया औषधिबाट उपचार हामीले युवा बिरामीहरूका लागि सिफारिस गर्दैनौँ। हामी तिनीहरूलाई प्रोत्साहित गर्छौँ आफ्नो दैनिक गतिविधिहरू परिवर्तन गर्न। आवश्यक परेमा हामी तिनीहरूलाई फिजियोथेरापी जान वा घरमै व्यायाम गर्न भन्छौँ। र मांसपेशी बलियो बनाउनु अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैगरी चलायमान हुनु पनि महत्त्वपूर्ण छ। यसैले हामी तिनीहरूलाई सिँढी प्रयोग गर्न प्रोत्साहित गर्छौँ। हामी तिनीहरूलाई तौल घटाउन प्रोत्साहित गर्छौँ। हामी तिनीहरूलाई हरेक बिहान 10 मिनट दैनिक व्यायाम गर्न प्रोत्साहित गर्छौँ। यसका लागि तपाई हाम्रो युट्युब च्यानलमा रहेको भिडियो पनि हेर्न सक्नुहुन्छ। उनीहरूले अफिसमा प्रत्येक 20 मिनटमा ब्रेक लिनुपर्छ। उनीहरूले वरिपरि हिन्डुल गर्नुपर्छ र सकेसम्म सिँढी पनि चढ्नुपर्छ। यदि घुँडामा अस्थिरता छ वा दुखाइ धेरै छ वा क्लिक गर्ने आवाजले तपाईलाई चिन्तित बनाएको छ भने तपाईले अवश्य पनि आफ्नो डाक्टरलाई देखाउनुपर्छ, जसले तपाईको एक्सरे वा एमआरआई गराउनेछन् ताकि कुनै कार्टिलेज क्षति, मेनिस्कस क्षति वा मांसपेशीसँग सम्बन्धित समस्या छ कि छैन भनेर पत्ता लगाउन सकियोस्। त्यसैले यदि तपाईको दुखाइ हप्तौंसम्म रहिरहेछ, घुँडाको वरिपरि सुजन बढ्दैछ वा तपाईको घुँडा अस्थिर छ र तपाई हिँड्न सक्नुहुन्न भने तपाईले अवश्य पनि आफ्नो डाक्टरलाई देखाउनुपर्छ। उहाँको राय लिनुहोस्, किनभने बलियो घुँडा जीवनको सुरुवातमै बनाइन्छ। आज तपाईले गर्ने निर्णय गर्छ कि भोलि तपाईका घुँडाले तपाईलाई कति साथ दिनेछन्। त्यसैले घुँडाको दुखाइ भनेको 60 वर्षपछि मात्र हुने कुरा हो भनेर नसोच्नुहोस्। यदि तपाई जवान हुनुहुन्छ र घुँडामा दुखाइ छ भने आफ्नो डाक्टरलाई देखाउनुहोस् र आजैदेखि काम गर्न सुरु गर्नुहोस्। शुभकामना।